Guys, welcome to my vlog. Hope you guys are fine. आज चाहिँ हामी युएन पार्क घुम्न जाँदैछौँ, अब त्यहीँ भेटौँ। युएन पार्क चाहिँ अब यहाँबाट छिर्ने हो। हामी चाहिँ अब यहाँ पानीपुरी खान्छौँ, आन्टीले बनाउँदै हुनुहुन्छ। त्यसपछि पानीपुरी खाएर चाहिँ हामी उता जाने। आन्टीले चाहिँ पानीपुरी बनाउँदै हुनुहुन्छ। अब यहाँ आउँछ, यहाँ आएपछि म कप कप खाइदिन्छु। साथीहरूले चाहिँ एक दुईवटा मात्र खाने अरे, म चाहिँ बजाइदिने हो। खाऊ, खायो यसले। अब मेरो टर्न आउँछ, अब म पनि बजाइदिन्छु। बब्बाल छ पानीपुरी चाहिँ। फाइनल्ली हामी चाहिँ पानीपुरी खाइसक्यौँ। अब हामी चाहिँ पार्कभित्र पस्छौँ। पानीपुरी चाहिँ बब्बाल रहेछ, तर अलिक महँगो रहेछ क्या। मैले चाहिँ 30 र 35को मात्र खाएको थिएँ, आज फर्स्टचोटि 40को खाइदिएँ। यो चाहिँ यस्तो रहेछ बब्बाल। कता जाने हो हामी?
हजुर।
खोइ त केही छैन त, अनि रुखै रुख मात्र छ त, अनि के हो? यहाँ चाहिँ रुखै रुख मात्र रहेछ। अब हामी चाहिँ रुखै हेर्ने हो, अब केही छैन अरू। त्यही हो, हामी अगाडि गएर भेटौँ। पर चाहिँ सुटिङ हुँदै रहेछ, तर हामी चाहिँ अब हेर्न नजाने, किनभने केटी केटी छन्। चाहिँ यहाँ चाहिँ बास्केटबल त्यस्तो पनि सब हुँदो क्या हो, क्रिकेटहरू पनि तल क्रिकेटरहरू छन्। जे होस् रुखै रुख रहेछ।
यो मर्निङ वाक आउने ठाउँहरू हो क्या, मर्निङ वाक, इभिनिङ वाक।
यो चाहिँ मर्निङ वाक आउने ठाउँ अरे, साथीहरूले त्यसो भन्दैछ। यस्तो बब्बाल छ नि। आजको भ्लग चाहिँ दामी हुन्छ होला क्या सायद। खोइ रुखै रुख मात्र छ। सुटिङ आउँछ अरे प्रायः यहाँ चाहिँ, उपर सुटिङ हुँदै रहेछ क्या यति बेला पनि। त्यही हो, अगाडि चाहिँ यस्तो छ। म सब देखाइदिन्छु, सब A to Z देखाइदिन्छु यता के के छ भनेर। यस्तो छ, नामै युनाइटेड नेसन पार्क होइन, यहाँ आयो। त्यसलाई सर्टकटमा चाहिँ युएन पार्क भन्दो रहेछ। मैले चाहिँ थाहै थिएन, मैले बल्ल थाहा पाएँ। यो त पर्सनल घर हो कि क्या हो?
कहाँ पर्सनल हुन्छ यो? यहाँ यो पार्क हेर्ने मान्छे हो क्या।
ए अनि कस्तो पर्सनल घर के हो यस्तो? यस्तो रहेछ यहाँ त, डर लाग्दो। के होला यो भन्ने मलाई थाहा छैन, नै मलाई थाहा छैन। हामी चाहिँ आइपुगिसक्यौँ। यहाँ चाहिँ डेटिङ हुँदो रहेछ क्या, प्रायः कपालहरू मात्र छन्। त्यही हो, हामी चाहिँ रुख हेर्ने, रुख यस्तो छ यहाँ, पल छ, यस्तो पनि बस्ने ठाउँ छ। म चाहिँ अब यहाँ पलभित्र बस्नुपर्ने हुन्छ। यो पलमा म चाहिँ अब यसरी जान्छु, यसरी म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। त्यही हो, यो चाहिँ फोहोर फाल्ने रहेछ। भवन पनि रहेछ, किनभने पानी पर्दाखेरि पनि मान्छे आउन सक्छन्, त्यसैले पानी पर्दै चाहिँ बस्ने ठाउँ हो यो। अहिले त लास्ट गर्मी हुन्छ नि त, त्यही हो। पर चाहिँ बब्बाल तरिकाले बसिरहेको छ। हामी चाहिँ के गर्नु, यस्तो हरियो छ। औ बब्बाल क्या यस्तो छ। ए यो पनि बागमती हो? ए जता पनि बागमती बागमती। हेलो,
अघि शङ्खामूलदेखि सर्र यता आउने क्या।
त्यही हो, बब्बाल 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 ठाउँ छ। यहाँ चाहिँ घाम लागिरहेको छ क्या, लास्टै 12 बज्यो, 12 साढे भयो होला सायद यति बेला। 12 बजेको घाममा हामी चाहिँ युएन पार्कमा, हा हा हा, हामी युएन पार्कमा। पर चाहिँ बच्चाहरू खेल्ने पनि रहेछ, हामी पनि खेल्ने हो, खेल्न दिन्छ? पर चाहिँ दिन्छ?
कहाँ दिने? दिन्न भने त बच्चालाई दिन्छ।
दिँदैन, म त मागेर पनि गर्ने हो नि, नदिएर हुन्छ? बागमती नदीमा
अब यो बिचमा होइन पानी के हो त्यो?
त्यो हिलोले भरिएको हो, अब त्यही हो।
यो चाहिँ यस्तो छ है, यहाँ चाहिँ सुकुम्बासीहरू बस्ने गर्दछन् होइन। यो चाहिँ काठमाडौँ पर्छ क्या, यो पारी यो पुल छ नि हो, त्योभन्दा उता चाहिँ
ओइ यहाँदेखि उता काठमाडौँ हो,
काठमाडौँ होइन, अनि यता चाहिँ ललितपुर। जे होस् यता चाहिँ पार्कहरू छ होइन, बच्चाहरू खेल्ला छ होइन। अनि जे होस् काठमाडौँभन्दा ललितपुर एकदम दामी क्या होइन। अब वारी र पारी हेरेर कस्तो छ यहाँ, यस्तो दामी होइन।
काठमाडौँ त छ्या। त्यही त,
बोर्डरमा हुन्छ नि, सिधा यस्तै यतिदेखि काठमाडौँ ठ्याक्कै। अब
काठमाडौँ लास्ट फोहोर रहेछ यार
त्यही ललितपुर एकदम राम्रो छ क्या, जे होस् होइन।
कम्पेयर टु काठमाडौँ।
अनि उता पारीको पुल देखेछस् नि होइन, ऊ त्यो पारीको पुल छ नि, त्यो चाहिँ कुपन्डोल भन्छ क्या त्यसलाई चाहिँ।
कुपन्डोल, म त कुपन्डोल त आइरहेको छु त
अँ ऊ त्यही पुल त हो नि कुपन्डोल चाहिँ, त्यही पारीको पुल। अनि तल त केही थाहा रहन्छ यताको कुपन्डोल आछु भन्छ।
आने पहिला।
ल हामी चाहिँ यता युएन पार्कबाट अलिकति यता पारी आयो क्या होइन,
बब्बाल छ है साथीहरू, जे होस् घुम्न आउनु होला तपाईँहरू पनि इच्छा छ भने।
एकदम दामी होइन। अलि यतै नजिकै हुनुहुन्छ भने मर्निङ वक इभिनिङ वक होइन, चट्ट फ्रेस बडी एकदम हेल्दी राख्नुपर्छ होइन।
बब्बाल छ, चट्ट पाराले चट्ट पाराले। म त अब आउँछु भोलि, म पनि भोलिदेखि सायद आउँछु होला। मेरो साइकल छ एकदमै हिरो साइकल, हिरो साइकलमा म आउँछु। यहाँ चाहिँ यो भित्र चाहिँ हामीलाई पस्न दिँदैन जस्तो छ, त्यही भएर हामी चाहिँ पस्न दिन्छ दिँदैन।
कहाँ दिने यो त सानो सानो बच्चाहरूको पो त नि, त्यो त सानो सानो बच्चाहरू।
अनि ठुलो पनि बच्चैदेखि भएको हो भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। यहाँ चाहिँ बच्चाहरू खेल्ने मजाको ठाउँ रहेछ, यहाँ बच्चाहरू खेल्दैछन्, त्यही हो।
त्यो अघि नै भनिसक्यो भने
अनि त्यो माथिबाट चाहिँ तल माथिबाट छिरेर तल आउँछ गजबले। मलाई पनि त्यहाँ चाहिँ पस्न मन थियो, तर म त ठुलो भएपछि थाहै पाइनँ। यस्तो घाँस हुन्छ नि त्यस्तो, हामीले गाउँमा बाख्रालाई खुवाउँछौँ क्या, यो काट्दाखेरि चाहिँ यस्तो झ्याउ हुन्छ नि, राम आँखामा पस्छ, मुखमा पस्छ, छिट नाकमा पस्छ। र यसलाई के भन्छ हाम्रो भाषामा चाहिँ बुकबुसी भन्छ, अरू भाषामा चाहिँ के भन्छ लास्ट खत्तम हुन्छ, बुकबुसी भन्छ कि हामी हाम्रो भाषामा चाहिँ। यहाँ चाहिँ यो रहेछ, यो चाहिँ के हो, पहिला धारा थियो क्या हो यहाँ,
अब पहिलाको पहिलाको हो क्या यिनीहरू चाहिँ।
बब्बाल यस्तो बब्बाल छ नि यो ठाउँ। म चाहिँ आएको थिइनँ, साथी त अब यो नजिकै बस्दो रहेछ, त्यही भएर साथीसँग आएको। जस बब्बाल भयो, यस्तो छ। त्यो बागमती भयो, त्यसपछि यस्तो छ। यहाँ चाहिँ रुखै रुख छ क्या, यस्तो बबाल छ नि, शीतल छ क्या, त्यही हो। म अब पर जान्छु, अनि त्यहीँ भेटौँ।
एक नकाटेर आगो लानु
यहाँ चाहिँ यस्तो रुखै रुख छ, साट्टे रुखहरूमा चाहिँ यस्तो रातो पनि लाग्छ क्या, यो के हो यस्तो छ, रातो लाग्छ। अनि यहाँ चाहिँ हरियो छ। गाउँमा होइन गाई भैँसी चराउने जस्तै ठाउँ छ, यस्तोमा चराउँछ नि त गाउँमा त। अब यहाँ त अब संरक्षित क्षेत्र, यी सब संरक्षण गर्नुपर्ने हो नि त यिनीहरू त। मलाई चाहिँ भाइहरूले जिस्काइरहेछन्, खेल्दैछन् भाइहरू चाहिँ, त्यही हो। अब हामी दुई चाहिँ अर्मन ब्लग, thank you. अब यहाँ चाहिँ पास छ, हामी चाहिँ अब बस्ने ठाउँ खोज्दैछौँ, कहाँ बस्ने हामी, अब हामी त्यहाँ बस्छौँ एक ठाउँ गएर, त्यही हो। यहाँ चाहिँ यस्तो हरियो छ नि, रामा बब्बाल क्या, औ हरियो छ, झार छ। म चाहिँ अब यहीँ बस्न चाहन्छु एकछिन, म यहीँ बसिदिन्छु, बब्बाल छ नि। सुत्दैछु, बब्बाल छ कि।
नहोला नि तैँले उठ्न उठ
म चाहिँ बिरामी छु क्या अलिक,
तचक्कै बस्दा त
टाउको दुखिरहेछ, यस्तो बबाल छ यहाँ। चिप्स खाइदिउँ न,
हजुर न हेर्दै हेर्दै त म त्यहाँ माथि जमिन
साथीले अब चिप्स निकाल्छ। अनि हामी चाहिँ अब उठ्नुपर्ने हुन्छ। काग काग, म कागलाई चाहिँ अब फकाएर मेरो हातमा पार्छु भनेको त उडिहाल्यो, अब के गर्नु। हेलो, ओ काग चाहिँ उसलाई, म चाहिँ रुखमाथि छु क्या, रुखको टुप्पोमा। मलाई यस्तो डर लागिरहेछ नि, रामा हेट, रुखको टुप्पोमा बसेर त हेट। यहाँ चाहिँ यस्तो छ क्या, यी बब्बाल रुखै रुख, सबै रुख पनि कलरिङ क्या, नक्कले नक्कले रुखहरू, कुनै पनि रुख त्यस्तो कलर बिनाको छैन, सब रुखहरू कलरसँग छ। यहाँ चाहिँ भलिबल खेल्दै हुनुहुन्छ दाइहरू बब्बाल तरिकाले। ऊ
जहिले खेल्दा
यस्तो बब्बाल तरिकाले खेल्दै हुनुहुन्छ। म चाहिँ बब्बाल तरिकाले देखाइदिन्छु है।
सर्भिस, यसलाई सर्भिस भन्छ। सटर। ओ दुई दुईजनाको रहेछ बब्बाल। राइट। पर पनि खेल हुँदै रहेछ, यहाँ त धेरै खेलै हुँदो रहेछ नि त। ओ पर पनि खेल हुँदैछ, यता यस्तो छ।
साइकल स्ट्यान्ड पनि।
यो चाहिँ बागमती पुल रहेछ, भर्खर देखेँ, बागमती पुल भनेर लेखिरहेछ। यस्तो छ क्या यता चाहिँ बब्बाल। यहाँ चाहिँ क्रिकेट हुँदैछ। यस्तो छ क्या बब्बाल चिल ठाउँ छ। आजको भ्लग चाहिँ यति नै। हामी चाहिँ अब सबै ठाउँ घुमिसक्यौँ, त्यही हो। मन पर्नु भयो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। Thank you.